नमस्कार सबैजनालाई स्वागत छ। यो असोजको 4 गते हुन गइरहेको पूर्व योग्यता परीक्षाको लागि सार्वजनिक संस्थान सम्बन्धी महत्त्वपूर्ण टपिक, यो सार्वजनिक संस्थानहरूको कुन संस्थानको स्थापना कहिले भयो भन्ने कुराहरू सम्पूर्णको डिटेल मैले यो भिडियोमा एक्सप्लेन गर्नेछु है। यो भिडियोको अन्तिमसम्म हेर्दा चाहिँ तपाईँहरूले सार्वजनिक संस्थानको स्थापना मिति चाहिँ सबै कुरो यही एउटा भिडियोमा पाउनुहुनेछ। हामी सुरु गरौँ। एकमा दुग्ध विकास संस्थानको स्थापना कहिले भएको हो भनेको छ। अब यो दुग्ध विकास संस्थानहरू कुन संस्थान कुन क्याटेगोरीमा पर्छ, कुन मन्त्रालय अन्तर्गत पर्छ भन्ने कुराहरू मैले अगाडिको भिडियोमा राखिसकेको छु। अब यसको स्थापना मिति हेरौँ। यो चाहिँ 2026 साल साउनको 1 गते स्थापना भएको थियो है, दुग्ध विकास संस्थानको बारेमा सोध्यो भने। त्यस्तै दुईमा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको स्थापना कहिले भएको थियो भनेको छ। अब यसको स्थापना चाहिँ 2037 साल पुसको 17 गते भएको थियो। त्यस्तै हेटौँडा सिमेन्ट उद्योगको स्थापना कहिले भएको थियो? तपाईँहरू टिप्दै जानु होला है डेटहरू, तपाईँहरूलाई एकदम एकै ठाउँमा कम्पाइल गरेर राख्नु हो भने सजिलो हुन्छ। हेटौँडा सिमेन्ट उद्योगको स्थापना कहिले भएको थियो त? 2033 साल असोजको 13 गते भएको थियो है। त्यस्तै जनकपुर चुरोट कारखानाको स्थापना कहिले भएको हो भनेको छ। जनकपुर चुरोट कारखानाको स्थापना चाहिँ 2021 साल पुसको 29 गते भएको थियो। त्यस्तै नेपाल औषधि लिमिटेडको स्थापना कहिले भएको थियो भन्ने प्रश्न छ 5 नम्बरमा। नेपाल औषधि लिमिटेडको स्थापना चाहिँ 2029 साल असोजको 1 गते भएको थियो है। त्यस्तै उदयपुर सिमेन्ट उद्योगको स्थापना कहिले भएको हो भनेको छ। उदयपुर सिमेन्ट उद्योगको स्थापना कहिले भएको थियो त? 2044 साल जेठको 31 गते भएको थियो। त्यस्तै नेपाल ओरिएन्ट म्याग्नेसाइट प्रणालीको स्थापना कहिले भएको हो भन्ने प्रश्न छ 7 नम्बरमा। यसको उत्तर चाहिँ 2035 साल चैतको 25 गते भएको थियो। त्यस्तै बुटोल धागो कारखानाको स्थापना कहिले भएको हो भनेको छ। बुटोल धागो कारखानाको स्थापना चाहिँ 2039 साल असारको 12 गते भएको थियो है। यो टिपोट गरेर राख्नु होला, एकैचोटिमा सबै सम्झिँदैन, हेर्दै गएपछि सबै सम्झिने हो। तपाईँहरूलाई त्यही पनि विशेषतः कुनको लागि तयारी गर्दै हुनुहुन्छ त्यसको सम्झिन चाहिँ परिगयो, त्यस्तै अरू पनि सम्झनु होला है। त्यस्तै नेपाल मेटल कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो भनेको छ। यसको स्थापना 33 साल असारको 5 गते भएको थियो। त्यस्तै 10 नम्बरमा हेरौँ, धौवादी फलाम कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो भनेको छ। अब धौवादी फलाम कम्पनी लिमिटेडको स्थापना मिति हेऱ्यौँ भने 2076 साल असोजको 9 गते भएको थियो है। त्यस्तै कृषि सामग्री कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो भन्ने प्रश्न छ। कृषि सामग्री कम्पनी लिमिटेडको चाहिँ 2059 साल वैशाखको 25 गते भएको थियो। त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो भनेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना चाहिँ 76 साल साउनको 28 गते भएको थियो। त्यस्तै नेपाल आयल निगम लिमिटेडको स्थापना कहिले भएको हो भनेको छ। नेपाल आयल निगम लिमिटेडको स्थापना चाहिँ 2027 साल पुसको 26 गते भएको थियो। त्यस्तै नेपाल वन निगम लिमिटेडको स्थापना कहिले भएको हो भनेको छ। अब नेपाल वन निगम लिमिटेडको स्थापना चाहिँ विक्रम सम्वत 2017 साल कार्तिकको 25 गते भएको थियो। त्यस्तै औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको स्थापना कहिले भएको भनेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको स्थापना चाहिँ 2045 साल साउनको 1 गते भएको थियो। त्यस्तै नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो भनेर सोधेको छ 16 नम्बरमा। यसको सही उत्तर चाहिँ 2028 साल भदौको 30 गते भएको थियो। त्यस्तै नेपाल वायु सेवा निगमको स्थापना कहिले भएको हो भनेको छ 17 नम्बरमा। नेपाल वायु सेवा निगमको स्थापना चाहिँ 2015 साल असारको 17 गते भएको थियो। त्यस्तै राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र लिमिटेडको स्थापना कहिले भएको हो भनेको छ। राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र लिमिटेडको स्थापना चाहिँ विक्रम सम्वत 2045 साल जेठको 2 गते भएको थियो है। त्यस्तै 19मा नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना कहिले भएको हो भनेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना चाहिँ 2055 साल पुसको 16 गते भएको थियो। हामीले यहाँ हरेक सार्वजनिक संस्थानको स्थापना मिति मात्रै हेरिरहेका छौँ है। अहिले अस्तित्वमा रहेका सार्वजनिक संस्थानहरूको जुन 45वटा रहेका छन् तिनीमध्येको चाहिँ संस्थानहरूको स्थापना मिति हेर्दैछौँ। त्यस्तै साझा यातायात सहकारी संस्था लिमिटेडको स्थापना कहिले भएको भनेको छ। साझा यातायात सहकारी संस्था लिमिटेडको स्थापना चाहिँ 18 साल चैतको 3 गते भएको थियो है, 2018 सालमै। यस्तै नेपाल रेलवे कम्पनी लिमिटेडको स्थापना कहिले भएको भनेको छ 21 नम्बरमा। नेपाल रेलवे कम्पनी लिमिटेडको स्थापना चाहिँ विक्रम सम्वत 2061 साल जेठको 18 गते भएको थियो। त्यस्तै 22मा विशाल बजार कम्पनी लिमिटेडको स्थापना कहिले भएको भनेको छ। विशाल बजार कम्पनी लिमिटेडको स्थापना चाहिँ 2026 साल साउनको 27 गते भएको थियो। त्यस्तै नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो भनेको छ 23 नम्बरमा। यसको सही उत्तर रहेको छ 2076 साल असारको 25 गते। त्यस्तै सांस्कृतिक संस्थानको स्थापना कहिले भएको हो भनेको छ 24 नम्बरमा। सांस्कृतिक संस्थानको स्थापना चाहिँ विक्रम सम्वत 2029 साल असारको 5 गते। त्यस्तै गोरखापत्र संस्थानको स्थापना कहिले भएको हो भनेको छ। गोरखापत्र संस्थानको स्थापना चाहिँ 2019 साल चैतको 30 गते भएको थियो। त्यस्तै जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको स्थापना कहिले भएको हो भनेको छ। यो जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको स्थापना चाहिँ विक्रम सम्वत 2035 साल असोजको 8 गते भएको थियो। त्यस्तै सार्वजनिक सेवा प्रसारण नेपालको स्थापना कहिले भएको भनेको छ। अब सार्वजनिक सेवा प्रसारण नेपालको स्थापना चाहिँ 2042 साल माघको 17 गते भएको थियो। त्यस्तै राष्ट्रिय आवास कम्पनी लिमिटेडको स्थापना कहिले भएको भनेको छ 28 नम्बरमा। राष्ट्रिय आवास कम्पनी लिमिटेडको स्थापना चाहिँ 2046 साल फागुनको 9 गते भएको थियो। त्यस्तै नेपाल खानेपानी संस्थानको स्थापना कहिले भएको हो भनेको छ। नेपाल खानेपानी संस्थानको स्थापना चाहिँ 2046 साल फागुनको 15 गते भएको थियो। त्यस्तै नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो भन्ने प्रश्न छ 30 नम्बरमा। नेपाल विद्युत प्राधिकरणको स्थापना चाहिँ विक्रम सम्वत 2042 साल भाद्र 1 गते भएको थियो है। त्यस्तै नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो भनेको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड यो एनटिसीको परीक्षाहरूमा काम लाग्छ। यसको सही उत्तर चाहिँ 2032 साल असारको 1 गते। त्यस्तै विद्युत उत्पादन कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो भनेको छ। विद्युत उत्पादन कम्पनी लिमिटेडको स्थापना चाहिँ विक्रम सम्वत 2073 साल मङ्सिरको 5 गते भएको थियो। त्यस्तै राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडको स्थापना कहिले भएको भनेको छ। यो राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड आरपिजिसिएलको चाहिँ विक्रम सम्वत 2072 साल असारको 27 गते भएको थियो। त्यस्तै कृषि विकास बैङ्क लिमिटेडको स्थापना कहिले भएको भनेको छ। कृषि विकास बैङ्क लिमिटेडको स्थापना चाहिँ विक्रम सम्वत 2024 साल माघको 7 गते भएको हो। त्यस्तै राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो भनेको छ। राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेडको स्थापना चाहिँ विक्रम सम्वत 2024 साल पुसको 1 गते भएको थियो। त्यस्तै राष्ट्रिय बिमा कम्पनी लिमिटेडको स्थापना कहिले भएको भनेको छ। राष्ट्रिय बिमा कम्पनी लिमिटेडको स्थापना चाहिँ विक्रम सम्वत 2071 साल जेठको 21 गते भएको हो। त्यस्तै राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको स्थापना कहिले भएको भन्ने प्रश्न छ। राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको स्थापना चाहिँ विक्रम सम्वत 2022 साल माघको 10 गते भएको थियो। त्यस्तै 38 नम्बरमा छ निक्षेप तथा कर्जा सुरक्षण कोषको स्थापना कहिले भएको हो भनेर सोधेको छ प्रश्न। निक्षेप तथा कर्जा सुरक्षण कोषको स्थापना चाहिँ विक्रम सम्वत 2031 साल असोजको 4 गते भएको थियो। त्यस्तै 39मा नेपाल स्टक एक्सचेन्ज लिमिटेडको स्थापना कहिले भएको हो भनेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेडको स्थापना कहिले भएको थियो त? विक्रम सम्वत 2050 साल जेठको 11 गते भएको थियो। त्यस्तै नागरिक लगानी कोषको स्थापना कहिले भएको हो भनेको छ। नागरिक लगानी कोषको स्थापना चाहिँ विक्रम सम्वत 2048 साल माघको 1 गते भएको थियो। त्यस्तै एचआइडिसिएलको स्थापना कहिले भएको भनेको छ। Hydroelectricity investment and development company limited है, यसको स्थापना चाहिँ विक्रम सम्वत 2068 साल असारको 27 गते भएको थियो। त्यस्तै नेपाल बैङ्क लिमिटेडको स्थापना कहिले भएको भनेको छ। नेपाल बैङ्क लिमिटेडको स्थापना चाहिँ विक्रम सम्वत 1994 कार्तिकको 30 गते भएको थियो। त्यस्तै सिडिएस एन्ड क्लियरिङ लिमिटेडको स्थापना कहिले भएको भनेको छ। अब सिडिएस एन्ड क्लियरिङ लिमिटेडको स्थापना चाहिँ विक्रम सम्वत 2067 साल पुसको 7 गते भएको थियो। अब तपाईँहरूको प्र्याक्टिसको लागि एउटा क्वेसन छ यहाँ। नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो भनेको छ, जुन मैले अगाडिका प्रश्नहरूमा डिस्कस गरिसकेँ। अब नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको थियो त? अप्सनहरू हेरौँ। एमा 2067 साल पुसको 7 गते, बीमा 2046 साल फागुनको 15 गते, सीमा 2042 साल भाद्र 1 गते र डीमा 2050 साल जेठको 11 गते भन्ने अप्सनहरू रहेका छन्। अब यो प्रश्नको सही उत्तर चाहिँ कमेन्टमा लेख्नुहोला। यदि तपाईँहरूले कमेन्टमा एन्सर लेख्नुभयो भने मैले तपाईँहरूले भिडियो यहाँसम्म हेर्नुभयो भन्ने थाहा पाउनेछु है। र यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हाम्रो च्यानलमा अपडेट रहनुहोला, एउटा सब्सक्राइब गरेर साथ दिनुहोला। मैले पूर्व योग्यता परीक्षाको लागि र अन्य लोकसेवाका परीक्षाहरूको लागि पनि मैले विभिन्न कन्टेन्टहरू राख्दै आएको छु। तपाईँहरूको साथको अपेक्षा गरेको छु। Thank you, best of luck.
For your preparation.